So hey guys, welcome back to my channel. हिजो चाहिँ एनपिएल सिजन 2 को चाहिँ अक्सन सकिएको छ। आदिल आलम चाहिँ कुन फ्रेन्चाइजमा गयो भनेपछि चाहिँ काठमाडौँ गोर्खासमा गएका छन् आदिल आलम चाहिँ। सो काठमाडौँ गोर्खा चाहिँ यो अक्सनमा चाहिँ एकदमै लकी टिम बनेको छ आदिल आलमलाई लग्न पाउँदा चाहिँ। यो फ्रेन्चाइजमा चाहिँ आदिल आलम, अभय यादव काठमाडौँ गोर्खासमा चाहिँ गइसकेका छन् यिनी प्लेयर चाहिँ। मोन्टी देसाईले चाहिँ यो अक्सनमा चाहिँ एकदमै चाहिँ माइन्डिङ गेम खेलेका थिए। आदिल आलमलाई चाहिँ लग्न पर्दा चाहिँ आठवटै फ्रेन्चाइजहरू चाहिँ लाइनमा बसेका थिए। यसमा चाहिँ पैसा खर्च नगरेका फ्रेन्चाइजहरूले चाहिँ आदिल आलमको नाम सुन्ने बित्तिकै चाहिँ सबै फ्रेन्चाइजमा चाहिँ बोली लगाएका थिए। सबैले चाहिँ 15-15 लाखको बोली लगाएका थिए यो अक्सनमा चाहिँ। सबैले चाहिँ बोली लगाइसकेपछि चाहिँ लकी ड्रमा चाहिँ काठमाडौँ गोर्खासलाई चाहिँ मिलेको छ आदिल आलम चाहिँ। सो यो अक्सनमा चाहिँ धेरै फ्रेन्चाइजहरूले चाहिँ टिम पुगेका थिएनन्, लग्न पर्दा चाहिँ प्लेयर र प्लेयर पुगेका थिएनन्। लुम्बिनी लायन्सले चाहिँ सुरुमै चाहिँ दुईवटा प्लेयर चाहिँ रोजिसकेका थिए। त्यसपछि चाहिँ बिचमा चाहिँ स्लो डाउन भयो। लास्टमा आएर चाहिँ लुम्बिनी लायन्सलाई चाहिँ दुईवटा प्लेयर चाहिँ पुगेका थिएनन्। लास्टमा चाहिँ दुईवटा प्लेयर चाहिँ नकिनेर चाहिँ पैसा बचाएका थिए आदिल आलमलाई चाहिँ किन्न पर्दा चाहिँ। सो आदिल आलम चाहिँ काठमाडौँ गोर्खामा चाहिँ गइसकेका छन् लकी ड्रमा चाहिँ। लुम्बिनी लायन्सले चाहिँ फरेन प्लेयर चाहिँ यही अनुसारको चाहिँ ल्याउनुपर्छ दुईवटा प्लेयरहरूलाई चाहिँ। काठमाडौँ गोर्खासले चाहिँ आदिल आलमलाई चाहिँ बाजी मारेको छ लकी ड्रमा चाहिँ। यसमा चाहिँ राम्रो कुरा के छ भन्दाखेरि चाहिँ आदिल आलम चाहिँ उस टिममा गएका छन् जसको कोच चाहिँ मोन्टी देसाई रहेका छन्। सो मोन्टी देसाईले चाहिँ उनलाई चाहिँ एकदमै नजिकदेखि निहालेका छन्। उनले चाहिँ पहिला चाहिँ एकदमै नजिकदेखि चाहिँ थाहा पाएका छन् उनको चाहिँ ब्याटिङ पावर कति छ, बलिङ पावर कति छ र उनले चाहिँ कति विकेट निकाल्न सक्छन्। मोन्टी देसाईलाई चाहिँ एकदमै थाहा रहेको छ। आदिल आलमको चाहिँ जति हाइप छ त्यति चाहिँ उनले चाहिँ पैसा पाएका छन्। आदिल आलमले चाहिँ उनको चाहिँ जति हाइप छ उनले चाहिँ त्यति पर्फर्मेन्स चाहिँ गरेर देखाउनु पर्छ। आदिल आलमले चाहिँ यो सिजनमा चाहिँ पर्फर्मेन्स नगरेपछि चाहिँ उनको अर्को सिजनमा चाहिँ उनको हाइप चाहिँ योभन्दा चाहिँ तल जानेछ। उनले चाहिँ नखेल्न पनि पाउनेछन् एनपिएल चाहिँ। उनको चाहिँ राम्रो स्किल्स देखेर चाहिँ अरू फ्रेन्चाइजहरूले चाहिँ बोली लगाएका थिए। उनले चाहिँ पावर हिटिङ ब्याटिङ पनि गर्छन् र बलिङ पनि गर्छन्। उनी चाहिँ अलराउन्डर रहेका छन् आदिल आलम चाहिँ। उनले चाहिँ राम्रो खेलेर चाहिँ सबैको चाहिँ मन जित्नुपर्छ। त्यसपछि चाहिँ उनी चाहिँ नेसनल टिममा चाहिँ आबद्ध हुनेछन्। आदिल आलम चाहिँ एकदमै चाहिँ खुसी रहेका छन्। उनको टिममा चाहिँ राम्रो राम्रो प्लेयर आइसकेका छन्। काठमाडौँ गोर्खा चाहिँ जस्तो माइन्ड सेटले आएका थिए अक्सनमा पनि चाहिँ उस्तै माइन्डसेट रहेको थियो। तपाईँले चाहिँ नोटिस गर्नुभएको थियो होला, कुनै कुनै फ्रेन्चाइज चाहिँ उनी सुरुमा चाहिँ एकदमै एक्साइटेड थिए। यस्तै लुम्बिनी फ्रेन्चाइज चाहिँ उनी चाहिँ सुरु सुरुमा चाहिँ एकदमै खुसी र एक्साइटेड थिए। यसमा चाहिँ चितवन पनि एकदमै खुसी र एक्साइटेड थिए। चितवन पनि बाघले चाहिँ लास्टमा चाहिँ शिकार गर्छ भनेको चाहिँ यस्तै हो। काठमाडौँ गोर्खाले चाहिँ लास्टमा आएर चाहिँ बाजी मारेको छ आदिल आलमलाई चाहिँ लगेर चाहिँ। हिजोको अक्सनमा चाहिँ काठमाडौँ गोर्खाले चाहिँ बिस्तारै बिस्तारै चाहिँ टिम पिक गरिरहेको थियो। जस्तै ओपनर राख्नु, विकेट किपर राख्नु, यो टिमले चाहिँ सन्तोषलाई चाहिँ एड गर्नु, लेफ्ट आर्म स्पिनर चाहिँ राख्नु। यो टिममा चाहिँ करण, आदिल, राशिद छन्। यो टिम चाहिँ एकदमै राम्रो राम्रो र एकदमै टक्करको भएको छ। यो टिम चाहिँ लुम्बिनी लायन्सले चाहिँ बिचमा आएर चाहिँ थोरै गल्ती गरेको छ। लुम्बिनी लायन्सले चाहिँ मिडिलमा आएर चाहिँ पैसा बचाएर चाहिँ आदिल आलमलाई चाहिँ ल्याउनबाट चाहिँ राखेको थियो पैसा चाहिँ। लुम्बिनी लायन्सले चाहिँ त्यस्तो नगरेको भए चाहिँ मिडिलमा चाहिँ एक दुईवटा प्लेयरलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ पिक गरिदिएको भए लुम्बिनी लायन्स पनि एकदमै राम्रो टिम र एकदमै टक्करको टिम बन्ने थियो। सो त्यस्तो नगरेर चाहिँ अब चाहिँ राम्रो फरेन टिमलाई, राम्रो फरेन प्लेयरहरूलाई चाहिँ उठाउनु पर्छ लुम्बिनी लायन्सले चाहिँ। सो त्यसपछि चाहिँ लुम्बिनी लायन्स पनि एकदमै टक्करको टिम बन्नेछ। सो यो पहिलाको सिजनमा चाहिँ लुम्बिनी लायन्स चाहिँ लास्ट रहेको थियो। यसपछि चाहिँ सिधै फर्स्टमा आउनेछ लुम्बिनी लायन्सले चाहिँ यस्तो गरेपछि चाहिँ फरेन प्लेयरलाई चाहिँ ल्याउनु पर्छ चाहिँ। लुम्बिनी लायन्स पनि एकदमै टक्करको टिम बन्नेछ। कर्णाली पनि एकदमै लक्की फ्रेन्चाइज बनेको छ। कर्णालीलाई चाहिँ लास्ट सिजनमा चाहिँ लकी ड्रमा चाहिँ गुलसन झा मिलेको थिए भने चाहिँ अहिले चाहिँ लकी ड्रमा चाहिँ युवराज खत्री परेका छन्। उनी चाहिँ अन्डर 16 प्लेयर हुन्। उनी चाहिँ पहिलो सिजनमा पनि राम्रो गरेका थिए युवराज खत्रीले चाहिँ। सो अब चाहिँ कर्णाली एक्समा चाहिँ आइसकेका छन् उनी चाहिँ युवराज खत्री चाहिँ। कर्णाली एक्समा चाहिँ विपिन शर्मा पनि रहेका छन्। उनी पनि एकदमै राम्रो स्पिनर, राम्रो राइट ह्यान्ड स्पिनर हुन्। आजको लागि भिडियो कस्तो लाग्यो, आदिल आलमलाई चाहिँ राम्रो पर्फर्मेन्स गर्छन् कि गर्दैनन् भन्ने चाहिँ कमेन्टमा लेखिदिनु होला। आजको लागि भिडियो यति नै, बाई।